नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सत्तामा फर्किने इच्छा भए 2084 को चुनावमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेको सुझाव। मुलुकमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएकाले कुनै पनि बहानामा गणतन्त्रमाथिको प्रहार स्वीकार्य नहुने भनाई। विदेशीको बोही चढेर ल्याएको गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने निरन्तर विरोध गरिरहने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको जिकिर। नेपाललाई दिएको सहयोगप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिप्रति नेकपा एमालेका सांसद गोकुल बास्कोटाद्वारा आपत्ति। नेपाललाई आएको सहयोगलाई लिएर नेपाललाई ठग बनाइएको र उल्टो प्रहार भएको भन्दै सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्नेमा जोड। सरकारको कामलाई लिएर व्यवस्थामाथिको प्रहार उचित नभएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली फेरि संसद विघटनको बाटोमा अग्रसर रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाको दावी। सरकारले जनताको पक्षमा एउटै काम नगरेको जिकिर। सरकार असफल साबित भएको भन्दै संसद कामविहीन देखिएको टिप्पणी। राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रिय सभा सदस्य वामदेव गौतमको सुझाव। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्न र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरेर देखाउन चुनौती। मुलुकको अवस्थाका बारेमा पूर्व राजाले दिएको अभिव्यक्ति सदनले सुन्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा प्यालेस्टिनी कैदी रिहाईका लागि इजरायलले गर्यो अनिश्चितकालका लागि स्थगन। प्यालेस्टिनी बन्दीहरूको रिहाई अब हमासले बाँकी बन्धक अर्को पटक सुम्पिने ग्यारेन्टी नगरेसम्म रोकिने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। हमासले युद्धविरामसँग सम्बन्धित नियम लगातार उल्लङ्घन गरेको इजरायलको आरोप। खेल समाचारमा विभागीय टोली APF club KP Oli cup football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा उज्बेकिस्तानको ब्ल्याक्स बुल्स एफसी टाइब्रेकरमा 4-3 पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति सत्तारूढ र विपक्षी दलको आपत्ति। सत्तामा फर्किने इच्छा भए 84को चुनावमा भाग लिन सुझाव। कुनै पनि बहानामा गणतन्त्रमाथिको प्रहार स्वीकार्य नहुने उल्लेख। वर्तमान प्रधानमन्त्री संसद विघटन गर्न उद्यत भएको नेकपा माओवादी केन्द्रको आरोप। संविधान संशोधनका नाममा एमाले कंग्रेसलाई समेत भ्रममा पारेको माओवादी प्रवक्ता अग्नि सापकोटाको टिप्पणी। उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनका उच्च स्तरीय आयोग बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। दुई दलको दम्बले नभई नीति र विधि मार्फत सहकारी प्रकरणको छानबिन हुनुपर्नेमा जोड। इजरायलद्वारा प्यालेस्टिनी कैदी रिहाईको सहमति अनिश्चितकालका लागि स्थगन। प्यालेस्टाइनी बन्दीहरूको रिहाई हमासले बाँकी बन्धक सुम्पिने ग्यारेन्टी नगरेसम्म रोकिने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। र तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिता आइतबारबाट काठमाडौँमा सुरु। उद्घाटन खेलमा उज्बेकिस्तानको ब्ल्याक्स बुल्सलाई टाइब्रेकरमा पराजित गर्दै एपीएफ क्लब क्वार्टर फाइनलमा प्रवेश। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले सत्तामा फर्किने इच्छा भए 2084को चुनावमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै न्यौपानेले मुलुकको व्यवस्थाप्रति पूर्व राजा शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सत्तामा फर्किने इच्छा भए 2084को चुनावमा भाग लिन सुझाव दिनुभएको हो। उहाँले नेपालमा लोकतान्त्रिक गणतन्त्रको कसैको कृपाले नभई जनताको शक्तिले आएको भन्दै यसमाथिको प्रहार सही नहुने जिकिर गर्नुभयो। मुलुकमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएकाले कुनै पनि बहानामा गणतन्त्रमाथिको प्रहार स्वीकार्य नभएको उहाँको भनाइ छ।
अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
उहाँले संसद जनताको आवाजको थलो भन्दा पनि आरोप प्रत्यारोपको थलो बन्दै गएकाले लोकतान्त्रिक गणतन्त्रका लागि लडेकाहरू सचेत हुन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा लिङ्देनले आफू निरन्तर गणतन्त्रको विरोधमा उभिरहने भन्दै गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको बताउनु भएको हो। पूर्व राजालाई कुनै न कुनै स्पेस दिनुपर्ने र राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने मान्यता राप्रपाको रहेको उहाँले बताउनुभयो। उहाँले लडेर वा विदेशीको बुई चढेर ल्याएको गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भन्ने निरन्तर विरोध गरिराख्ने उल्लेख गर्नुभयो। त्यस्तै लिङ्देनले पाथिभारामा केबल कार निर्माणको विषयलाई लिएर ताप्लेजुङको फुङलिङ क्षेत्र शान्त रहेको भन्दै राजनीतिक दलले अनदेखा गरिरहेको र व्यापारिक स्वार्थका लागि भाइ भाइ लडाउने काम भएको आरोप लगाउनुभयो।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ। र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्।
उहाँले पाथिभरामा केबल कार निर्माणलाई रोक्दै समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै गौतमले देशको उन्नति भएन, मलाई राजा बनाऊ भन्नु उचित नभएको भन्दै प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा शाहलाई सुझाव दिनुभएको हो। राजनीतिक पार्टीका नेताहरूले देशको विकास गरेनन् भन्ने शाहको टिप्पणीप्रति उहाँले निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्न र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाउन चुनौती दिनुभयो। तर फेरि राजा बन्ने प्रयास भए पूर्व राजाको हैसियत समेत गुम्न सक्ने उहाँले बताउनुभयो।
उहाँले राजा वीरेन्द्रको हत्यापछि राजा बन्नुभएका ज्ञानेन्द्रलाई सबैले स्वीकारे पनि जनतालाई रैती बनाएर शासन गर्न खोजेपछि जनताले हटाएको स्मरण गर्नुभयो।
पूर्व राजाले जारी गर्नुभएको भिडियो सन्देश सबै नेपाली जनताले सुनेका छन्। उपस्थित सबै मान्य सम्मान्य अध्यक्षज्यूले पनि सुन्नुभएको हुनुपर्छ, तर हाम्रो सङ्घीय संसदले पनि सुन्नुपर्छ। त्यो सुनेको मलाई लाग्दैन। मेरो मान्यता सुन्नुपर्छ भन्ने रहेको छ। त्यही भएर मैले राष्ट्रिय सभाको यो बैठकमा लिखित रूपमा यो राजाको, पूर्व राजाको यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा भएका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए, तर राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण निजामती कर्मचारी सबै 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 जनसमुदायको समर्थनमा 65 साल जेठ 15 गते बसेको संविधान सभाको 240 वर्षको शासन सहितको राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको सबैलाई थाहा छँदैछ। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्। त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र।
गौतमले मुलुकको अवस्थाका बारेमा पूर्व राजाले दिएको अभिव्यक्ति सदनले सुन्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वर्तमान प्रधानमन्त्री संसद विघटन गर्न उद्यत भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन गर्दै सापकोटाले अध्यादेशको बलमा शासन चलाउने कामले वर्तमान प्रधानमन्त्री संसद विघटन गर्न उद्यत भएको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गरेर निर्वाचनमा गई आफूले बहुमत ल्याउँछु भन्ने लागेको तर्क गर्नुभयो। सरकारकै कारण 23 दिनसम्म संसद कामविहीन भएको उहाँले बताउनुभयो। सापकोटाले अध्यादेशबाट शासन चलाउने सरकारको जमर्को पुरै असफल भएको र सरकार अध्यादेशको पासोमा परेको धारणा राख्नुभयो। उहाँले मुलुकलाई सुशासनतर्फ अघि बढाउनेलाई सरकारले लखेटिरहेको बताउनुभयो। उपाध्यक्ष सापकोटाले संविधान संशोधनका नाममा कांग्रेसलाई समेत भ्रममा पारेर एमाले आफ्नो नेतृत्वमा सरकार गठन गरेको तर्क गर्नुभयो। वर्तमान सरकारबाट जनताको विश्वास पूर्ण रूपमा गुमिसकेको उहाँको भनाइ छ।
र अहिले अध्यादेशबाट शासन चलाउने जमर्को यो सरकारले गरेको थियो, तर त्यो जमर्को पुरै असफल मात्रै भएको छैन। अहिले सरकार चाहिँ यो अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य छ, कहीँ पनि छैन। चाहे तपाईँ सेवा प्रवाहमा हेर्नुहोस्, चाहे विपत्तिमा परेका जनताहरू, प्राकृतिक प्रकोपको सवालमा कुनै राष्ट्रिय रूपमा पनि कहीँ कतै उपस्थिति छैन र हरेक क्षेत्रमा जसले सुशासनका लागि काम गरेको छ, मैले भन्नै परेन, विद्युत प्राधिकरण र त्रिभुवन विश्वविद्यालय उपकुलपति यी सबैलाई प्रताडना दिने, त्यसै गरी चाहिँ उनीहरूलाई दुःख दिने, अर्थात् प्राधिकरणको चाहिँ कार्यकारी अधिकृतलाई त निकाल्ने खोजिन् तर सकेका छैनन्, किनभने जनताको समर्थन छ। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्। वास्तवमा भन्ने भने तपाईँहरूले देखिराख्नु भएको छ, 23-23 दिनसम्म जनताको सर्वोच्च चाहिँ थलो, जनताको आवाज घन्काउने सर्वोच्च थलो सङ्घीय संसद पुरै कामविहीन भइरहेको छ। योभन्दा लज्जाजनक स्थिति दुनियाँमा केही हुन्छ? अरू हुनै सक्दैन। अब नेकपा एमालेको अध्यक्ष पनि प्रधानमन्त्री पनि उहाँले के भन्नुभयो, औपचारिक रूपमा उहाँको पार्टीको बैठकमै के भन्नुभयो भने यो संशोधन त 87 सालमा हुन्छ, तैपनि त्यसलाई रफू गर्न खोज्दैछन् अहिले। खुस्की त गइगयो, कुरा त त्यही हो। किन रफू गर्नु पर्यो त भन्दाखेरि काङ्ग्रेसको पनि हालत खराब भयो, किनभने काङ्ग्रेसलाई नै भ्रम दिएर चाहिँ सत्ता भोग गर्नु थियो, त्यहाँ पनि पर्दाफास भएर उनीहरू अहिले विलकबन्धमा परिरहेका छन्। जनतामा त गइगयो, अब त्यो उनीहरूले जे भनेर पनि त्यो जनताले पत्याउनेवाला छैनन्। विश्वास टुटिसकेको छ, विश्वास गुमिसकेको छ। एकपल्ट जनताको विश्वास गुमिसकेपछि त्यो फर्काउन अब करिब असम्भव छ यो सरकारले, किनभने जनताको विश्वास गुम्नु भनेको धेरै ठुलो कुरो हो। अहिले त उनीहरूलाई लागेको होला सत्तामा भएको हुनाले चाहिँ मिच्न सकिन्छ भनेर। जनतालाई जब मिच्न खोजिन्छ, जनतालाई जब अपमान गरिन्छ, जनतालाई जब हेप्न खोजिन्छ, विचार गर्नुहोला उनीहरूको अब दुर्दशा सुरु हुन्छ।
सापकोटाले प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादीले फागुन 12 गते झापाबाट जनतासँग माओवादी अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राज्यको उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनका उच्चस्तरीय आयोग बनाउन आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अर्यालले प्रधानमन्त्रीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्न नदिने बताउँदै आएको भन्दै राज्यको उच्च निकायमा सबैको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन आग्रह गर्नुभएको हो। उहाँले वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेतामाथि लाग्दै आएको आरोपको छानबिनका लागि मार्ग प्रशस्त गर्न हिम्मत देखाउन समेत सुझाव दिनुभयो। संसदबाट प्रश्न उठेपछि आफ्ना सभापतिमाथि छानबिन गर्न तयार भएको र अहिले कानुनी लडाईँ लडिरहेको भन्दै उहाँले सरकार र सदन समेत अन्य नेताको छानबिनका लागि तयार हुनुपर्ने बताउनुभयो।
प्रतिपक्ष दलका नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु। बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षकबाटै समेत संलग्नता छैन भन्दा भन्दै पनि सदनमा प्रश्न उठेपछि हामीले हाम्रो पार्टीको सभापतिबारे छानबिन गर्न तयार भयौँ। हाम्रो पार्टीको सभापतिको त छानबिन सुरु भयो र अदालततिर हामी कानुनी लडाइँ लडिरहेका छौँ। आशा छ सरकार र सदन अब छानबिन आयोग बनाउन तयार हुनेछ। सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनप्रति ध्यानाकर्षण गराउन चाहन्छु। केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले, मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्का रहोस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ सम्माननीय सभामुख महोदय। त्यसपछि थाहा हुन्छ, आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यस कारणले सहकारीको प्रतिशोध हो कि होइन भन्ने विषय आफ्ना नेताहरूको छानबिन सुरु गरौँ, त्यसपछि प्रमाणित हुनेछ।
त्यस्तै उहाँले सभापतिको नागरिकताका विषयमा पनि सांसदहरूले प्रश्न उठाएको भन्दै पार्टी सभापतिको नागरिकता सांसदको घरमा नभई आवश्यक पर्ने निकायमा उपलब्ध गराइने स्पष्ट पार्नुभयो। सहकारी प्रकरणमा दुई दलको दम्बले नभई नीति र विधि मार्फत छानबिन हुनुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेपाललाई दिएको सहयोगप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बास्कोटाले अमेरिकाले सहयोग दिएपछि नै नेपालले लिएको भन्दै सहयोगप्रति ट्रम्पको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको हो। उहाँले अब वैदेशिक सहायता स्वीकार गर्दा आँखा खोल्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। नेपाललाई आएको सहयोगलाई लिएर नेपाललाई ठग बनाइएको र उल्टो प्रहार भएको भन्दै उहाँले सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय सहयोगका विषयमा नेपालको बजेटको सिस्टमलाई पनि सुधार गर्नुपर्ने उहाँको भनाइ छ। सांसद बास्कोटाले राजतन्त्र फर्काउने र गणतन्त्र मास्ने सपना कहिले पूरा नहुने बताउनुभयो।
आफ्नो पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? ठगीको पक्षमा कि विपक्षमा, कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ। राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, उठ, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन।
उहाँले सरकारको कामलाई लिएर व्यवस्थामाथिको प्रहार उचित नभएको जिकिर गर्नुभयो। बास्कोटाले प्रतिपक्षमा रहेका माओवादी लगायतका दलले पनि मुलुकको व्यवस्थालाई आघात पार्ने काम गर्न नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गर्नुभएको हो। सरकारको अकर्मण्यता र वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावका साथै सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको उहाँले बताउनुभयो। यस घटनाले सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा लिनुपर्ने भन्दै उहाँले सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नुभयो।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले सरकारप्रति विश्वास र भरोसा नरहेकाले देशको इज्जत प्रतिष्ठाको रक्षाका लागि प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्वका रूपमा दिन ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राजतन्त्र फर्काउँछु भन्नु स्टन्टबाजी मात्रै भएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको भन्दै राजतन्त्र फर्काउँछु भन्नु स्टन्टबाजी मात्रै भएको बताउनु भएको हो। उहाँले राजनीतिक दल खोलेर पूर्व राजालाई जनतामाझ प्रतिस्पर्धा गराउन राजावादीहरूलाई सुझाव दिनुभयो। जनताले 70 वर्षसम्म विभिन्न आन्दोलन गरेर औपचारिक रूपमा राजसत्ता अन्त्य गरेको अवस्थामा कुनै पनि तरिकाले राजसत्ता फर्किन नसक्ने उहाँले बताउनुभयो। त्यस्तै पौडेलले सरकारले केही नपाएर कुलमान घिसिङलाई निरन्तर खेद्ने काम गरिरहेको आरोप लगाउनुभयो। कुलमानलाई हटाउन मन्त्री परिषदमा प्रस्ताव लाने तयारी भएको सुनेको भन्दै उहाँले देशका लागि राम्रो काम गर्नेलाई खेद्ने काम उचित नभएको धारणा राख्नुभयो।
अब यो उहाँका आफ्ना तरिका छन्, शैली छन् राख्ने। अब राजा फेरि राजगद्दीको रूपमा पूर्व राजा फेरि फर्किने कुनै पनि सम्भावना छैन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर विभिन्न प्रकारका आन्दोलन, जनआन्दोलन, जनयुद्ध, सशस्त्र सङ्घर्ष सबै गरेर औपचारिक र अफिसियल रूपमा राजतन्त्रको अन्त गरेको अवस्था हो। यो अवस्थामा कुनै पनि तरिकाले अब विद्रोह गरेर पनि सम्भव छैन। निर्वाचन बनाएर निर्वाचन प्रक्रियाद्वारा चुनाव जितेर पार्टी खोलेर आउनुभएछ भने मात्रै एउटा पुवाल बाँकी छ। अरू चाहिँ कुनै तरिकाले राजा फर्काउँछौँ भनेर खालि चाहिँ स्टन्टबाजी बाहेक कुनै पनि सम्भावना छैन। त्यो सम्भावना नभएको कुरा भन्दा राजालाई यो बाटो रूपमा सम्मान गर्नेहरूले दल खोलेर दलबाट नै जनताको बिचमा प्रतिस्पर्धा गरेर आउँदा राम्रो हुन्छ। त्यो मात्रै एउटा बाटो बाँकी छ, अरू कुनै बाटो छैन। अब प्रचण्ड त अहिले हुनुहुन्छ नि, प्रचण्ड सक्रिय हुनुहुन्छ, लागि पर्नु भएको छ। प्रचण्ड पुष्पकमल दाहाल भने पनि प्रचण्ड भने पनि एउटै नाम हो। उहाँ सक्रिय हुनुहुन्छ, नेपालको राजनीतिक परिवर्तनमा उहाँको भूमिका उल्लेख्य छ। कसैले माने पनि नमाने पनि म त्यो दलको चाहिँ भर भने होइन। यो 2 देखि 3 दशकको बिचमा प्रचण्डको चाहिँ सक्रिय भूमिका नेपाली राजनीतिमा आलोचना, विरोध, असहमतिका बावजुद पनि सक्रिय रूपमा अभिव्यक्त भएको कुरा पुष्टि नै छ। नेपाल सरकारले केही नपाएर कुलमानलाई निरन्तर खेद्ने काम गरेको छ। नेपाल सरकारले खास गरी चाहिँ यो अरू संस्था भन्दा बित्तिकै चाहिँ आयल निगम, त्यसपछि गएर खाद्य संस्थान, दूरसञ्चार, त्यसपछि गएर एयरपोर्टसित सञ्चालित संस्थाहरू, त्यसको साथसाथै राजधानी चाहिँ सित सम्बन्धित, एनओसीसित सम्बन्धित निकायहरूलाई सुधार गरेर जनताका दैनिक सेवा प्रवाह गर्ने ठाउँहरूलाई व्यवस्थित गर्नुको साटो निरन्तर कुलमानमाथि प्रतिशोध साध्ने काम अगाडि बढाएको छ। मैले सुनेको छु क्याबिनेटमा लैजाने गरी मन्त्रालयले टिप्पणी उठाएको छ भन्ने कुरा सुनेको छु। एकजना चाहिँ कर्मचारीले नेपाली जनतालाई उज्यालो नेपाल बनाउनको निम्ति निर्वाह गरेको भूमिकालाई यो बाटो रूपमा नसहेर उनीलाई निरन्तर खेद्ने, अपमान गर्ने जुन काम सरकारले गरेको छ, यो सरकारको काम जनताप्रति उत्तरदायी छैन भन्ने कुराको पुष्टि यी चाहिँ घटनाहरूले गरेको छ। अब खेदाइ मन परेन, उहाँले कहीँ न कहीँ माओवादीको पालामा नियुक्ति लिएको हुँदाखेरि कतै त्यतैको चाहिँ गन्दा हावा आएछ कि भनेर उहाँले खेद्न खोज्नु भएको छ। र त्यो चाहिँ कुनै पार्टी विशेषको भन्दा पनि देशको पक्षमा, देशलाई विद्युतीकरण गर्ने पक्षमा, भारत र बङ्गलादेश जस्ता ठाउँहरूमा यहाँ उत्पादित भएको बिजुली बेच्ने र नेपालको चाहिँ व्यापार घाटालाई कम गर्ने कतिपय विषयमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यो कुरा सरकारलाई पाच्य भएन।
उहाँले देशलाई विद्युतीकरण गर्ने काममा कुलमानले महत्त्वपूर्ण काम गरेको तर सरकारलाई पाच्य नभएको बताउनुभयो। ताप्लेजुङ फुङलङमा अनिश्चितकालीन निषेध आदेश जारी गरिएको छ। आइतबार बिहान 5 बजेदेखि अर्को आदेश नआएसम्मका लागि निषेध आदेश जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालयले एक विज्ञप्ति जारी गर्दै फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन, जुलुस र स्थानीय स्तरमा हुलदङ्गा, झडपका साथै प्रतिकूल स्थितिको सृजना भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने परिस्थितिका कारण निषेध आदेश जारी गरेको जानकारी गराएको छ। आइतबार बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि 4 किल्ला भित्रको क्षेत्रमा लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 संशोधन सहितको दफा 6 को उपदफा 3 बमोजिम निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई सभा, जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न निषेध गरिएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। घोषित अवधिभर जारी आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने कुनै पनि व्यक्ति वा समूह उप प्रचलित कानून बमोजिम कारवाही समेत हुने जानकारी गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 74औं जन्मदिन पार्टीका नेता तथा कार्यकर्तामाझ मनाउनु भएको छ। प्रधानमन्त्री ओलीको जन्मदिनका अवसरमा एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा एमाले नेता, कार्यकर्ता, शुभेच्छुकहरूले शुभकामना दिएका थिए। केपी ओलीको जन्म 2008 साल फागुन 11 गते तेह्रथुमको तत्कालीन युवा गाउँमा भएको थियो। 2078 मङ्सिरमा भएको 10औं महाधिवेशनमा अध्यक्ष चुनिनु भएका ओली नेपाली काङ्ग्रेससँगको सहकार्यमा हाल चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराएर भयंकर विवादको स्वरूप लिने बताउनु भएको छ। ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभारा मुकुमलङ क्षेत्रमा केबल कार निर्माणका विषयमा व्यक्तिगत र राजनीतिक स्वार्थ देखा परेको भन्दै उहाँले धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराएर भयंकर विवादको स्वरूप लिने बताउनु भएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले केबल कार निर्माणको विरोधमा शनिबार राति भएको घटनाप्रति आपत्ति जनाउनुभयो। विरोधका क्रममा मसाल जुलुस प्रदर्शन गर्दा नागरिकका घरमा आगो फाल्ने र सुरक्षाकर्मीमाथि सांकेतिक हमला भएको भन्दै उहाँले सुरक्षाकर्मीको संयमताले थप नोक्सानी हुन नपाएको धारणा राख्नुभयो।
केबल कार निर्माणको विरोधको घटनाले नागरिकहरू आतंकित बनेकाले तत्काल गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले नेपाल बहुभाषिक, बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले यस्ता विवाद हुनु दुःखद कुरा भएको बताउनुभयो।
जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो, त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
केबल कार निर्माणका विषयमा निरन्तर विरोध र झडपका घटना भएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 2084 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै केसीले महाधिवेशनका विषयमा पार्टीका नेताहरूले जे पनि बोल्ने प्रवृत्ति उचित नभएको भन्दै 84 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको हो। उहाँले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन हुनुपर्ने र आवश्यकताका आधारमा एक वर्ष मात्रै म्याद थप गर्न मिल्ने भएकाले आगामी निर्वाचन अघि नै महाधिवेशन हुने धारणा राख्नुभयो। कांग्रेस लोकतन्त्रको प्रमुख संवाहक भएको भन्दै उहाँले पार्टीका नेताहरूले गलत सूचनाका आधारमा महाधिवेशनका विषयमा जे पनि बोल्ने कामले राम्रो सन्देश नजाने बताउनुभयो। उहाँले महाधिवेशनलाई निर्वाचनपछि धकेल्ने खोजे ठूलो क्षति हुने जिकिर गर्नुभयो।
नेपाली कङ्ग्रेस लोकतन्त्रको सबभन्दा पहिलो संवाहक र निर्माणकर्ता पार्टी हो। यो पार्टीले विधि र विधानलाई बिर्सेर हाम्रा पार्टीका साथीहरूले मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको आधारमा जहाँ जे पनि बोल्दै हिँड्दाखेरि त्यसले राम्रो प्रभाव पर्दैन। अब हाम्रो पार्टीको विधानअनुसार प्रत्येक 4 वर्षमा अधिवेशन हुनुपर्छ। 2078 साल मङ्सिरमा भएको अधिवेशन 2082 साल मङ्सिरभित्र अधिवेशन भइसक्नुपर्छ। तर त्यसको बावजुद पनि पार्टीमा अर्को एउटा क्लज के छ भने, प्रावधान के छ भने केन्द्रीय कार्य समितिले 1 वर्षसम्मको निम्ति थप्न सक्छ। थप्न सक्दा 83 को मङ्सिरभित्र गरिसक्नुपर्छ। अब 83 को मङ्सिरभित्र गरिसक्न नसक्दै नसक्ने राष्ट्रिय परिस्थिति, विशेष परिस्थिति त्यो भने कोभिड जस्तो महामारी, बाढी पीडित, पहिरो पीडित अथवा राष्ट्रिय आपद विपदको स्थिति आयो भने 6 महिना थप्ने संविधानले दिएछ समय। तर त्यो 6 महिना थप्दाखेरि 2083 सालको 6 महिना थप्दाखेरि 2083 साल वैशाख जेठतिर पुग्छ, 84देखि त स्थानीय निर्वाचनै हुनसक्छ। त्यो स्थितिमा पार्टीलाई अत्यन्त ठुलो क्षति पुग्न सक्छ भन्ने कुरा सबैले सोच्नुपर्ने आवश्यकता छ। र अझ कहीँ कहीँ चाहिँ कहिलेकाहीँ चाहिँ के सुनिन्छ भनेदेखि यो अधिवेशनपछि निर्वाचनपछि अधिवेशन गर्ने भन्ने त्यो कहाँबाट प्राप्त बुद्धि हो त्यो मलाई थाहा छैन। यो देशको संविधानले पनि त्यो मौका दिँदैन, नेपाली कङ्ग्रेसको संविधानले पनि त्यो मौका दिँदैन। त्यस्तो परिस्थिति गर्न खोजियो भने पार्टी नै नन इन्टिटी, त्यसको संवैधानिक हैसियत नै नरहने अवस्था हुन्छ, त्यो हुनै सक्दैन। निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुराले त अत्यन्त ठुलो जोखिमको परिस्थिति हुन्छ, त्यो हुनै सक्दैन। कहिलेकाहीँ कुनै साथीहरू चाहिँ के भन्नुहुन्छ भने होइन कुनै पार्टीसँग मिलाएर कुनै पार्टी एउटा पार्टी मिलायो भने म्याद थप्न सकिन्छ भनेर कुन चाहिँ विधानले लेखेको छ? पार्टीको विधानमा छ कि देशको विधानमा छ? त्यो हुनै नसक्ने कुरा। त्यस कारण तोकिएको मिति अधिवेशन हुनुपर्छ। तोकिएको मिति भन्नाले 82 मङ्सिरै हो, भएन भने 83 मङ्सिरभित्र गर्नु पार्टीको हितको निम्ति हुन्छ र पार्टीका सम्पूर्ण पक्षले एकीकृत भएर 83 वैशाख के अरे मङ्सिरभित्र अधिवेशन गरिसक्नुपर्छ।
यसअघि कंग्रेसको महाधिवेशन 2078 साल मङ्सिरमा सम्पन्न भएको थियो। विभागीय टोली एफएफ क्लब केपी ओली कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई ट्राइब्रेकरमा 4-3 पराजित गर्दै एफएफ क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीबाट कुनै गोल हुन नसकेपछि खेल टाइब्रेकरमा ढालिएको थियो। एफएफले अब सेमी फाइनल प्रवेश गर्ने ए डिभिजन लिग क्लब सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटा पहिलो खेलमा बाई पाउँदै क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। आइतबारबाट सुरु प्रतियोगितामा दुई विदेशी सहित 9 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 15,11,111, दोस्रो टोलीले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय युवा संघले जनाएको छ। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा लेबनानले सान्त्वना जित हासिल गरेको छ। आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको आफ्नो अन्तिम खेलमा लेबनानले किर्गिस्तानलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। लेबनानका लागि क्रिस्टी मालुफले खेलको 13औं मिनेटमा र म्या रोस महन्ना 22औं मिनेटमा गोल गरेकी थिइन्। प्रतियोगितामा किर्गिस्तानले तीनवटै खेलमा हार बेहोर्न बाध्य भयो। लेबनान र किर्गिस्तान यसअघि नै प्रतियोगिताको उपाधि होडबाट बाहिरिसकेका छन्। प्रतियोगिताको फाइनलमा नेपाल र म्यानमार पुगेका छन्। सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङले साइन रेसुङ्गा राष्ट्रिय टेक्के रनको उपाधि जितेका छन्। रूपन्देहीको बुटोलमा आइतबार सम्पन्न प्रतियोगितामा महिलातर्फ सन्तोषी र पुरुषतर्फ मिङमार च्याम्पियन बनेका हुन्। च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1 लाख रुपैयाँ प्राप्त गरे। सन्तोषीले निर्धारित दूरी 36.21 सेकेन्डमा पूरा गरिन्। पूर्णराज्य लक्ष्मी नेउपाने दोस्रो, पुष्पा भण्डारी तेस्रो, आशा रावल चौथो र नारायणी भण्डारी पाँचौं बनिन्। पुरुषतर्फ नागेश्वर ऐर दोस्रो, गणेश सिंह राव तेस्रो, सञ्जीव नेपाली चौथो र अक्कल बडवाल पाँचौं भए। दुवै विधाका दोस्रोले 40,000, तेस्रोले 20,000, चौथोले 15,000 र पाँचौं हुनेले 10,000 रुपैयाँ प्राप्त गरेका छन्। यस्तै स्थानीय 5 किलोमिटर स्पर्धामा शिव रायमाझी र पूजा पछाई विजेता बने। पुरुषमा अजय पाण्डे दोस्रो, मुकेश थारू तेस्रो र प्रेमलाल कुहार चौथो बने। महिलातर्फ तेजमाया कुँवर दोस्रो, प्रकृति घिमिरे तेस्रो र प्रतिभा केवल चौथो बने। यस्तै भेन्ट्रान्स स्पर्धामा महिलातर्फ मनकुमारी रायमाझी पहिलो र गोमा सुवेदी दोस्रो बने। पुरुषतर्फ युबहादुर राणा पहिलो, गोविन्द थापा दोस्रो, केशर सिंह मह तेस्रो र टेक बहादुर बुढाथोकी चौथो भए। दुवै प्रतिस्पर्धा विजेताले 15,000, दोस्रोले 10,000, तेस्रोले 5,000, चौथोले 2,500 रुपियाँ प्राप्त गरेका छन्। बुटोल कालिका नगर स्थित बैंकको केन्द्रीय कार्यालयबाट सुरु भएको दौड मणिग्राम चोक पुगेर केन्द्रीय कार्यालयमा आएर समापन भएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।